जोन सिना प्रसिद्ध खेलाडी तथा कलाकार हुन्। रेस्लिङमा च्याम्पियन मानिने उनले कलाकारितामा समेत आफूलाई प्रमाणित गरिसकेका छन्। उनको जन्म 1977को 23 अप्रिलमा भएको थियो। जोन सिनाको जन्म संयुक्त राज्य अमेरिकाको वेस्ट न्युबरीमा भएको थियो। बुबा जोन सिना सिनियर र आमा क्यारोलको दोस्रो सन्तानको रूपमा जोन सिनाको जन्म भएको थियो। उनले स्थानीय क्याथोलिक स्कुलबाट आफ्नो पढाइ सुरु गरेका थिए। विद्यार्थी जीवनमा रहँदा जोन सिना फुटबल खेलाडी थिए। फुटबल खेलमा उनी आफ्नो कलेजमा क्याप्टेन थिए, तर पछि फुटबल खेलको लागि आफू असुहाउँदो भएको भन्दै फुटबल खेल्न छोडे। एक्सर्साइज फिजियोलोजी र ह्युमन एनाटोमीमा ग्रेजुएसन सकेपछि बडी बिल्डिङ करियर बनाउनको लागि उनी क्यालिफोर्निया गएका थिए। बडी बिल्डिङमा आफ्नो करियर बनाउने अठोटका साथ क्यालिफोर्निया गएका जोन सिनाले धेरै सङ्घर्ष गरे। उनले पैसाको लागि एक कम्पनीको ड्राइभरको रूपमा काम गर्थे र बस्नको लागि पैसा तिरेर अपार्टमेन्टमा बस्न पुग्ने उनको कमाइ थिएन। तर उनले आफ्नो सपना र मुख्य लक्ष्यलाई कहिल्यै भुलेनन्। वर्ल्ड रेस्लिङ फेडरेसनमा पहिलो पटक उनी सन् 2000 अक्टोबर 10मा उभिएका थिए। मिकी रिचार्डसनको विपक्षी बनेर खेलेका उनले त्यो खेल हारेका थिए। त्यसपछि उनलाई 2001 जनवरी 9मा अर्को अवसर दिइयो, जसमा उनको विपक्षमा आरोन अग्युलेरा थिए। जोनले त्यो खेल जितेका थिए। त्यसपछि उनी वर्ल्ड रेस्लिङ फेडरेसनमा आबद्ध भएका थिए। सन् 2002 जुन 27मा जोन सेना स्म्याकडाउन टेलिभिजन कार्यक्रममा देखिए। कर्ट एन्जलसँग थोरै अन्तरसँग खेल हारेपछि उनले दर्शकको मन जिते। त्यसपछि उनले आफ्ना प्रतिद्वन्द्वीहरूको बारेमा फ्री स्टाइल ऱ्याप गाउन थाले गए। 2004मा उनी सोबाट बाहिरिनुभन्दा पहिले छैटौँ राउन्डसम्म गए। युनाइटेड च्याम्पियनसिपमा पराजित भएपछि सन् 2005मा जोन सिनाले जोन ब्राडर्स लाफिल्डलाई हराएर पहिलो पटक WWE championship उपाधि जिते। 2006मा WWEको उपाधि गुमाएपछि उनले रोयल रम्बल च्याम्पियनमा त्यो क्षतिपूर्ति गरे। अर्को वर्ष सन माइकलसँगै टिममा खेलेका उनले एज र ऱ्यान्डी ओटनबाट वर्ल्ड ट्याग टिम च्याम्पियनसिप जिते। त्यसपछि 2008मा बाटिस्टासँग टिम बाँधेका उनले कोडी रोड्स र टेडी डाइबाइसबाट वर्ल्ड ट्याग च्याम्पियनसिप जिते। उनले क्रिस जेरिकोलाई हराएर वर्ल्ड हेभीवेट समेत जिते। अर्को वर्ष उनले ऱ्यान्डी ओटनबाट I quit म्याचमा WWE championship जिते। 2010मा पनि उनले रे मिस्टेरियोबाट WWE championship जिते। जोन सिनाले पाँचौँ WWEको लागि बेसिक थगानोमिक्स शीर्षकमा ऱ्याप गाएका थिए, जुन 2004मा WWE soundtrack album WWE Originals एल्बममा समावेश भएको थियो। त्यसपछि अर्को वर्ष उनले आफ्नो पहिलो album You Can't See Me बजारमा ल्याए। सन् 2000मा उनले फिल्म रेडी टु रम्बलबाट अभिनय क्षेत्रमा प्रवेश गरे। त्यसपछि उनी 2006मा द म्यारिनमा देखिए, जुन WWE स्टुडियोले निर्माण गरेको थियो। WWE स्टुडियोले पछि टेबल्स राउन्ड र लिजेन्डरी निर्माण गर्यो। सन् 2009मा बालबालिकाको फिल्म फ्रेड the मुभीमा देखिए र त्यसपछि action film The Reunion, comedy फिल्महरू ट्रेनरिक, सिस्टर, ड्याडी होम जस्ता फिल्ममा काम गरे। जोनले आफ्नो विद्यार्थी जीवनदेखिका साथी एलिजाबेथसँग 2011 जुलाई 11मा विवाह गरेका थिए, तर 3 वर्षको वैवाहिक सम्बन्धपछि उनीहरू छुट्टिए। त्यसपछि उनले खेलमा निक्की बेल्लाको नामले चिनिने स्टेफानीसँग सम्बन्ध अगाडि बढाए। रेसलमानिया 33मा मिक्स ट्याग टिम खेलेपछि उनले गत 2017 अप्रिलमा निक्कीलाई औपचारिक रूपमा सँगै जीवन बिताउने प्रस्ताव राखेका थिए। जोन सिना 2016मा WWEको सबैभन्दा महँगो खेलाडी बनेका थिए भने 2017मा दोस्रोमा थिए। उनले 25 भन्दा बढी व्यावसायिक रेस्लिङ च्याम्पियनसिप जितेका छन्। उनले 13 WWE championship र 3 WWE world heavyweight championship, 5 United State championship, 4 world tag team championship जितेका छन्। उनी विश्वभरका दर्शकहरूमाझ लोकप्रिय छन्। फोर्ब्स म्यागजिनका अनुसार जोन सिनाले रिङमा अहिले $8 मिलियन कमाउँछन्। गल्ती जो कोहीबाट हुन्छ। करियरको सुरुवात गर्दा काममा पनि अनेक गल्ती हुन्छन्। ती गल्तीहरूदेखि डराएर कामबाट हट्ने र ती गल्तीहरूलाई नजरअन्दाज गरेर आफ्नै हठले काम गर्ने दुवै मानिसले भविष्यमा पछुताउनै पर्ने हुन्छ। मानिस काममा अगाडि बढ्ने, जीवनमा सफलता हासिल गर्ने भनेकै गल्तीहरूबाट सिकेर आफूलाई निखारता ल्याउँदै गएर हो। त्यसैले जोन सिनाले भने जस्तै गल्तीहरूलाई आफ्नो जीवन उपयोगी शिक्षामा परिणत गरौँ।